आज मैले हजुरलाई मुसिरको 7 गते विभाजन गरेको घार देखाउँदैछु। हजुरहरूले देख्न सक्नुहुन्छ यसमा 6 फ्रेम मौरी भएको छ। यतापट्टि छेउमा पनि मह लगाएको छ। यहाँ 4 लेखिएको छ। यो 4 भनेको 4 फ्रेम मात्रै छुट्याइएको थियो। ब्रुड हजुरहरूले देख्न सक्नुहुन्छ। माथिपट्टि मह सिल गरेको मह यो किसिमको छ। फेरि त्यसै गरिकन अर्को हेर्छौँ हामी कस्तो छ यसमा। अर्कोमा पनि एकदमै राम्रो छ। यो बाहिरबाट हेर्दाखेरि देखियो यति राम्रो ब्रुड छ यसमा। हजुरहरूले देख्न सक्नुहुन्छ हजुरहरूको मौरी कस्तो छ, कस्तो गरेर पाल्नु भएको छ। यतिको ब्रुड भयो भनेदेखि हामीलाई यो सिजनमा चाहिँ मजासँग धान्छ र यतिको मौरी राख्न सकियो भने हामीले माघमा फेरि यो घरबाट हामीले मह निकाल्न सक्छौँ। यो सबै सिल गरेको लगभग 90% सिल छ यसमा चाहिँ, बच्चाहरू सिल छ। यो सबै एकैचोटि अब 1-2 दिन 2-4 दिनको ग्यापमा निक्लेला। यो निक्लिसकेपछि धेरै राम्रो हुन्छ। फेरि अर्को हेर्दैछौँ हामीले। माथिपट्टि देख्न सक्नुहुन्छ यसलाई खान्की पनि छ, पोलनको मात्रा पनि छ र यतापट्टि बच्चाहरू पनि राम्रोसँग टालेको छ। माथिपट्टि मह छ। यो खान्की भइसकेपछि फेरि अर्को फ्रेम हामीले हेर्छौँ। हेरिसकेपछि माउ हेर्नु त कति धेरै माउ छ यसमा। यो माउ अब पुरै ढाकिन्छ।